मैले अस्ति पनि एउटै प्रश्न हो, म लगभग 62-63को आन्दोलनदेखि मेरो सुरुवात हो। त्योभन्दा अगाडि देश द्वन्द्वमा थियो, एउटा युद्धमा थियो अनि दैनिक जस्तो समाचारहरू आइन्थ्यो राजनीतिक विषयमा। अनि अन्यलता मनमा हुँदाहुँदै पनि त्यो बेलामा राजनीतिमा लाग्ने चाहना हुँदाहुँदै पनि मनमा अनेकौँ किसिमका अन्यलताहरू थिए। त्यो अन्यलताहरूकै माझमा चाहिँ देश द्वन्द्वमा, द्वन्द्वको कारण के रहेछ, किन द्वन्द्व भइरहेछ, किन मान्छे मरिरहेछ अथवा किन मान्छे मारिँदैछ, यो मान्छे मरेको हो कि मारेको हो भन्ने जिज्ञासाहरू आउँदाखेरि तत्कालीन बेलामा जुन माओवादी ले चाहिँ सुरुवात गरेको युद्धको कारणहरू खोज्दाखेरि चाहिँ अति नै देशलाई त्यो बेलाको आवश्यक हो जस्तो लागेर त्यसपछि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक लगायतका विभिन्न मुद्दाहरू चाहिँ बाट म इन्सपायर भएँ। त्यसपछि होइन नि त उसो भए अब चुप लागेर हुँदैन, म पनि युवा अवस्था हुँ, अब देशको लागि मैले पनि मेरो एउटा टाउको उभिँदाखेरि देशलाई केही हुन्छ भने म चुप लागेर बस्नु हुँदैन भनेर 62-63 सालको जनआन्दोलनदेखि म निरन्तर रूपमा वामपन्थी राजनीतिमै छु। यही प्रश्न अब उम्मेदवारी किन भन्दा पनि सम्भवतः परिवर्तनको लागि नै होला। सधैँ भन्ने गर्थ्यो युवाले मौका पाएन, पार्टिजहरूले युवालाई मौका दिएन दिएन भन्ने कुराहरू हुन्थ्यो। तर यही 23 र 24 गतिको आन्दोलनले पनि एउटा किसिमको आवाज दियो, एउटा किसिमले पुस गर्यो कि युवालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने होला। सायद त्यो भएर नै 23 गतिको आन्दोलनपछि जुन देशमा एउटा युवा समूह, एउटा पङ्क्तिले चाहिँ मागेको परिवर्तनको लहरहरू समात्नलाई सबैभन्दा यसलाई कार्यान्वयन तहमा लानलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले नै सुरुवात गर्यो जस्तो मलाई लाग्छ। र त्यसैको चाहिँ निरन्तरतामा मलाई नेपाल कम्युनिस्ट पार्टीले अगाडि सार्यो र मैले यसलाई आफ्नो उच्च अवसरको रूपमा लिएर हुन्छ समाज परिवर्तनको लागि मैले केही न केही गर्नुपर्छ, मेरो क्षेत्रलाई, यो देशको नीतिमा मैले केही न केही परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूको लागि आत्मबोध भएर चाहिँ मैले टिकट पनि पाएँ र मैले मेरो क्षेत्रको मतदातालाई माझ गएर चाहिँ मैले आफूले आफूलाई साबित गर्ने अवसर मिल्यो। एजेन्डा वाइज भन्नु पर्दाखेरि त प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद र सङ्घीयता समावेशीहरू नै हो। तर पनि अब आफ्नो क्षेत्रको मतदातामा जाँदाखेरि चाहिँ भन्दै गर्दा यी नीति निर्माणका कुरा भए र अहिले प्रतिनिधि सभाको उम्मेदवारमा जुन मेरा पार्टीले चाहिँ पहिला नोट अफ डिसेन्ट लेखेको कुराहरूलाई जनता सामु गएर प्रस्ट्याउँदै र अस्ति 23-24 गते जुन आवाज उठ्यो त्यो आवाजलाई पनि बल दिने गरेर त्यो आवाजहरूलाई पनि अझ ठुलो स्वरमा चाहिँ सदनमा लगेर प्रस्तुत गरेर त्यो एउटा पारित गराउनु पर्ने ठुलो चुनौती छ। र अर्को विकास निर्माणको कुरामा चाहिँ मेरो क्षेत्रमा धेरै नै धेरै नै चेन्जेसहरू गर्नुपर्ने छ। त्यो भएर पनि मैले मेरो क्षेत्रको मतदातालाई, म त्यतैको माटोमा खेलेको, म त्यतै हुर्केको, म बौद्धमा जन्मेको मान्छे, म एउटा जनजातिको छोरो, म त्यहाँको खसारे मेरो साथी छ, मेरो त्यहाँ भएका अर्याल, पुडासैनी, चालिसे योसँग सँगै हुर्किएको मान्छे, त्यहाँ भएको दलित समुदायसँग म सँगै खेलेको मान्छे र म एउटा बुद्धिस्ट, म एउटा जनजातिको छोरो, म त्यहाँको तामाङ समुदाय भएको भएर पनि त्यहाँका मतदाताले मलाई विश्वास गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास भएको भएर नै मैले पार्टीलाई कन्भिन्स गरेँ, म चुनाव जित्छु भनेर। पार्टीले मलाई विश्वास गरे, टिकट दिएँ र एउटा किसिमको लडाइँ मैले जिती पनि सकेँ जस्तो लाग्छ। किनभने सधैँभरि युवाले पाएन, सबै पार्टीले युवालाई दिएन दिएन, अहिले मेरो पार्टीले मलाई पठाएको छ। युवाले एउटा त्यो मैले टिकट पाउँदाखेरि मैले आफ्नो जित मैले प्रस्तुत गरेँ। अब मलाई त्यहाँको मतदाताले साँच्चीकै जिताउनु पर्नेछ, किनभने अहिले जहाँसम्म लाग्छ युवा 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 भन्ने चाहनेहरूको लागि म एउटा आशाको केन्द्र पनि हो र आशा मर्न दिनु हुँदैन मेरो मतदाताहरूले भन्ने मलाई पूर्ण विश्वास छ। म चुनाव जित्छु भन्ने हो, म 100% विश्वस्त छु। आधारहरू के के आधारहरू, विभिन्न आधारहरू छ। किनभने मान्छे त्यो आश्वासनहरू प्रलोभनहरू, मान्छेहरूले यो विभिन्न कुराहरू सुन्दा सुन्दा मान्छे दिक्क भइसकेको छ। मान्छेले साँच्चीकै गर्ने मान्छे खोजेको छ, आश्वासन दिने मान्छे धेरै आए। किन मेरो क्षेत्र यस्तो भाग्यमानी क्षेत्र हो जहाँ चाहिँ नेपालका राष्ट्रकै भाग्यविधाता भनिने महानायक, देशका महान नेताहरूलाई जिताएर पठाउने क्षेत्र हो। मेरो क्षेत्रले राष्ट्रपति पनि पाए, मेरा क्षेत्रले सन्त नेता कृष्णप्रसाद भट्टराई जस्ता, आदरणीय मदन भण्डारी जस्ता नेताहरू पनि पाएको क्षेत्र हो। तत्पश्चात पनि सबै नेताहरूले गर्दा गर्दा पनि अझै पनि अस्ति भर्खर अब भन्नै पर्दा मूल खर्क भन्ने ठाउँमा अस्ति भर्खर बाटो ढलान भयो, यो केही महिना अगाडि मात्रै। ओख्रेनी भन्ने त अहिले दुर्गम जस्तो छ हैन। अनि मेरा यता तारेभिरका साथीहरू अस्ति भर्खर डोजर लाँदा खुसी भयो, लोकतन्त्र आएको यत्रो वर्ष भयो हैन। अनि त्यो स्पिड, त्यो विकासको चाहनाहरूलाई कसरी उ गर्ने भन्ने कुरा चाहिँ मलाई भन्दा राम्रो अरूलाई थाहा छ जस्तो मलाई लाग्दैन। अरूलाई थाहा होला राजनीति यो के के ब्ला ब्ला कसरी सङ्गठन के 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 भन्ने थाहा होला। मलाई चाहिँ मेरो ठाउँ कसरी विकास गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग ज्ञान छ। त्यहाँको जनताको जीवनस्तर कसरी उकास्ने, आर्थिक रूपमा कसरी मेरो क्षेत्रलाई सबल बढाउने भन्ने कुराको योजना मसँग छ। यिनै कुराहरूलाई लिएर यो निर्माणको क्षेत्रमा चाहिँ, विकास निर्माणको क्षेत्रमा यिनै कुराहरूलाई लिएर म मतदाता समक्ष जानेछु। सर्वप्रथम सबै दल उस्तै हो भन्ने कुरालाई कति स्वीकार्ने भन्ने कुरा हो, होइन। कुनै पनि एङ्गलबाट कसरी हुँदै होइन। 62-63 सालको आन्दोलनदेखि, जनआन्दोलनदेखि लिएर र 51 सालको जुन जनयुद्ध सुरु भयो त्यसपछि लिएर देशको हरेक स्थिति हेर्नुहोस्, माओवादीले अथवा अहिलेको नेकपा नेपाली कम्युनिस्ट पार्टीले दिएको एजेन्डा बाहेक अरू एजेन्डा के छ र देशमा चलिरहेको कुरामा? जस्तै कसैले सङ्घीयता चाहिन्छ भन्छ, कसैले चाहिँदैन भन्छ, कसैले धर्मनिरपेक्षता चाहिन्छ भन्छ, कसैले धर्मसापेक्ष राष्ट्र भन्छ, कसैले गणतन्त्र चाहिन्छ भन्छ, कसैले चाहिँदैन भन्छ। यी सबै एजेन्डाको मूल स्रोत त नेपाली कम्युनिस्ट पार्टी हो नि, होइन? त्यही भएर जसले चाहिँ देशलाई एजेन्डा दिन्छ, नीति दिन्छ, एउटा बाटो दिन्छ, लक्ष्य दिन्छ, त्यो पार्टी र अनि यही बहसमा कसरी हुन्छ देशलाई पछाडि धकल्ने, कसरी हुन्छ ब्याक गर्ने भन्ने पार्टी एक हो भन्ने कुरामा कुनै पनि कुराको त्यो तारतम्यता नै मिल्दैन। किन भनेपछि तपाईँ हामीलाई नै थाहा छ, पहिलो चरणको हाम्रो कार्यकालमा मेरा पार्टीका श्रद्धेय नेताको कार्यकालमा के भयो, किसानहरूको तपाईँको यो ऋणहरू मिना गर्ने लगायतका कामहरू भयो। त्यो बेलामा अलि आलो काँचो नै थियौँ सरकार चलाउने विषयमा। त्यसपछि दोस्रो चरणमा शान्ति प्रक्रियाको एउटा गेट संविधान निर्माणसम्म मुख्य भूमिका रह्यो र तेस्रो चरण आउँदै गर्दा त तपाईँहरूलाई थाहा नै छ, ललिता निवासदेखि लिएर तपाईँको के के भ्रष्टाचार, भुटानी सरकार, दुनियाँ दिवाना धेरै काण्डहरू छन्। अनि त्यो काण्डलाई उजागर गरेर जो भ्रष्टाचार विरुद्ध, जो सुशासन प्रणालीमा लागेको पार्टी र होइन अरू पार्टी एउटै हो जस्तो मलाई लाग्दैन। किन अस्तिको 23 गतेको जेनजी आन्दोलनले पनि मागेका मुद्दाहरू होइन, राष्ट्रले चाहेका परिवर्तनहरू, यही परिवर्तन त्यो बेलादेखि नै हामीले खोजेका, यद्यपि हामीले पूर्ण रूपले प्राप्त गर्न सकेका छैनौँ, त्यसका लागि निरन्तर हामी लडिरहेछौँ, हामी अगाडि भनिरहेछौँ होइन। तपाईँको यो सुशासनको कुरा, भ्रष्टाचार मुक्त राष्ट्रको कुरा होइन, यी कुराहरू चाहिँ तपाईँको अहिलेको मात्र एजेन्डा होइन। हामी जुन बेलादेखि हाम्रा श्रद्धेय अग्रज नेताहरू लाग्नुभयो राष्ट्रमा, त्यो बेलादेखि नै हो। र अरूले भन्छन् मात्रै, हेर्नुहोस्, अरूले भन्छन् मात्रै र हामीले गरेका छौँ। हामीले गर्नु र भन्नुमा धेरै फरक हुन्छ। र अहिले आएका नयाँ पार्टी, नयाँ दल भन्ने कुरामा त म धेरै कुरा भन्न चाहँदैन, म कसैलाई पनि आलोचित गर्न चाहँदैन। तर पार्टी वाइज भन्नुपर्दा गर्वले भन्छु, शानले भन्छु, नेपाली कम्युनिस्ट पार्टी नै हो यो देशलाई अगाडि बढाउने र नेपाली कम्युनिस्ट पार्टी नै हो महिलालाई अधिकार दिने, दलितलाई अधिकार दिने, जनजातिलाई अधिकार दिने, खस आर्यको शिर झुक्न नदिने र हरेक धर्मको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता कायम गर्ने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो जस्तो लाग्छ मलाई। त्यही भएर हामी भिन्न छौँ। भिन्न पनि कुन मानेमा भने हामी स्वच्छ छौँ, हाम्रो आचरण बिग्रेको छैन भन्ने सवालमा चाहिँ हामी भिन्न छौँ। होइन होला, मेरो क्षेत्रमा म केही पनि भन्दैन। मेरो क्षेत्रमा लगभग लगभग 3-4 हजार मतदाताहरू स्ववासीहरू छन्, जसलाई विभिन्नहरू मान्छेहरूले चाहिँ सुकुम्बासी भन्ने नाम दिएका छन्।
त्यहाँ स्ववासीहरू छन् होइन, अब उहाँहरूलाई गएर सोध्नुपर्छ होला सायद रासोपा जित्नु ठिक हो कि होइन। र अर्को कुरा के हो भनेपछि तपाईँको गोकर्णदेखि लिएर माथि पनि बृहत त्यो सडक विस्तारको योजना छ होइन, र त्यो सडक छेउछाउका त्यहाँका स्थानीय बासिन्दालाई सोध्नु पर्ला सायद। त्यही भएर मलाई त्यस्तो लाग्दैन। यो सहरी क्षेत्रमा यो अहिलेको सामाजिक सञ्जालले यो के के गरिरहेछ थाहा छैन, तर जनताको मन मस्तिष्कमा एउटा गहिरो छाप चाहिँ परेको छ। अब मेरो हुन त रासोपासँग पहिला मिलिजुली सरकार चलाएको बेलामा अध्यक्ष हाम्रो श्रद्धेय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अध्यक्षको नेतृत्वमा जे जे गृहमन्त्रीलाई लगाउनु भयो, उहाँले इमान्दारितापूर्वक त्यो बेलामा गरेर एउटा किसिमको निकास त निकाल्न खोजेको थियो। र आज आएर चाहिँ हेर्दाखेरि विभिन्न यो अहिले चुनावी सरकारी जुन चुनाव गराउनको लागि मात्रै सरकारले म्यान्डेट दिएर 23 गतिको आन्दोलनले चुनाव गर है तिमीहरू भनेर पठाएको मान्छेले चुनाव गर्नुभन्दा अगावै राजीनामा दिएर चाहिँ फिल्डमा उत्रिनलाई अलिअलि शङ्काको सुविधा त सबैलाई नै छ। त्यही भएर अलिकति सञ्चालित हो कि भन्ने प्रश्न चिन्ह चाहिँ छ र यसका लागि होइन भन्ने कुरा उहाँहरू आफैले प्रमाणित गर्नुपर्नेछ। जेनजी आन्दोलनको उपलब्धि नै हो, लिन सकिन्छ होइन, 100% हो। तर त्यसो भन्दै गर्दा फेरि पनि यो देशलाई अब त्यस्ता किसिमका आन्दोलनहरूको आवश्यक छ जस्तो मलाई लाग्दैन र त्यो वातावरण चाहिँ आउन दिनु हुँदैन। 73जना मान्छेहरू एकै दिनमा त्यति धेरै विद्रोह भयो, त्यति धेरै नरसंहार अथवा जेसुकै भन्नुहोस्, शहीद भन्नुहोस् अथवा जेसुकै नाम दिए पनि नेपालीको छोराछोरीले स्कुल कलेजको ड्रेसमा मर्नु पर्यो, एउटा सुशासन राष्ट्रको लागि, एउटा सिस्टमको लागि लड्नु पर्यो। अब त्यो अवस्थाहरू चाहिँ नआओस् भन्ने एउटा कामना चाहिँ छ। तर अहिले तपाईँले जुन मलाई प्रश्न गर्नुभयो त्यसैको उपलब्धि हो होइन, 100% 200% त्यसैको उपलब्धि हो। अब अहिलेको जेनेरेसन हाम्रो जुन जेनजी युवा मेच्योर सबैले एकपटक सोच्न थालिसके, अब देशलाई अगाडि बढाउने हो भने कुन पार्टीको नीति राम्रो, कसको कार्यकालमा के भएको थियो र त्यो भन्ने सबै जनताले मतदाताले बुझिसके। त्यही भएर अब त्यो जेनजी आन्दोलनलाई सल्युट। अब धेरै त दिँदैन। म भारतमा कुनै एउटा चर्चित कलाकार थिए, उहाँ पनि निर्वाचित भएर सांसद हुनुभयो। पछि सांसद भएपछि उहाँ बिचरा जुन पपुलर फिल्म क्षेत्रमा कलाकारितामा थियो, सांसद भइसकेपछि ठ्याक्कै उल्टो भयो, उहाँ जोकरमा परिणत हुनुभयो, सुपर हिरो। मैले नाम त लिन चाहेन। त्यस्तै अब राजनीतिक चेतनाबाट निखारिँदै जाने हो र राष्ट्रलाई साँच्चीकै अगाडि बढाउने हो भने समग्रमा राम्रै होला। तर एउटा फिल्डबाट मलाई सबैले चिनेको छु, म चुनाव जित्छु, म सांसद हुन्छु अथवा एक थान मन्त्री हुन्छु भनेर आएकाहरू आउँछन्, फेरि हराउँछन्। त्यति नै हो, त्यो राष्ट्रलाई केही निकास हुँदैन त्यस्ताहरूबाट। सुरुमा मेरो त्यहाँ प्राथमिकताको विषयमा पर्ने भने त्यहाँका समाजका अन्तर्विरोधहरू छन्, विभिन्न यो नियुक्तिका कुराहरूको अन्तर्विरोधहरू छन्, समाजकै अन्तर्विरोधहरू, त्यो मिलाउनु पर्नेछ। र अर्को विश्व सम्पदामा सूचीकृत महान बौद्ध चैत्य भनौँ अथवा बौद्ध स्तूप अथवा तामाङहरूले झ्यारुङ खसोर भन्छन्, नेवारहरूले नेवा खास्ती पुचो भन्छ, खास्ती भन्छ होइन, र महाचैत्य भनौँ होइन, त्यसलाई एउटा किसिमको मोडलबाट लानुपर्ने छ। त्यहाँ त्यो दिनदिनै त्यो जोखिममा गएर बसेको छ, त्यसलाई एउटा ट्रेनमा लानुपर्ने छ। अर्को जोरपाटी भन्ने ठाउँको त्यो चोक, त्यो चोक एकदम आधुनिक चोक हुनुपर्ने हो होइन। अहिले पनि त्यही गडाङ गुडुङ जस्तो चोक भएको छ। त्यहाँको मेयर साहबसँग सल्लाह गरेर होइन, त्यहाँको उचित निकास हेरेर त्यहाँ अनुभवी मान्छेहरू, इन्जिनियरहरू, टेक्निसियन ल्याएर कसरी त्यो जोरपाटीको चोकलाई सौन्दर्यकरण गर्न सकिन्छ भन्ने कुरा एउटा छलफल गर्न सकिन्छ। अब मैले हजुरलाई अहिले भन्दा त मैले धेरै कुराहरू गराउँला होइन, पेरिस सेरिस यो के के न्युयोर्क सियोर्कको कुरा गराउँला, त्यो होइन, विज्ञहरूसँग ल्याएर कसरी सौन्दर्यकरण गर्न सकिन्छ त्यो एउटा। र अर्को गोकर्णेश्वर धाम छ, जहाँ बुवाहरूको सम्झनामा चाहिँ गोकर्णेश्वर औँसीमा चाहिँ त्यहाँ मेला लाग्ने गर्छ, त्यसको प्रचार गर्नु छ। र त्यहीँनिर शहीद पार्क भन्ने छ, त्यो पार्कमा गएर त्यो पार्कमा धेरै कुरा गर्न सकिनेछ। त्यसै गरेर सुन्दरी जल छ, सुन्दरी जल माई भन्छ, त्यहाँको पानी यति राम्रो छ। त्यसै गरेर कागेश्वरी धाम छ, हैन, तारे भिरबाट गर्नुपर्ने धेरै काम छ। र यो के के गर्नुपर्छ भने मैले भन्दा नि अगाडिको हाम्रा अग्रज जो अगाडि चुनेर जानुभयो र जो अगाडि प्रतिस्पर्धामा लाग्नुभएको राष्ट्रिय दलहरूले धेरै कुरा छोडेर जानुभएको छ, त्यो कुराहरूलाई पुरा गर्नुपर्छ। अब अहिले त्यो माथि पनि थप्दै जाँदा फेरि अब पछि आउने फेरि भाइ बहिनीले फेरि मलाई गाली गर्छ, यसले पनि बोलेर मात्र गयो गरेन भन्छ। त्यही भएर पछि गर्ने कुरा भयो। युवाहरूको माग र मुद्दालाई गर्ने भने मैले मेरो पार्टीलाई झकझकाउने हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि तपाईँहरूले स्पष्ट बहुमत दिनुभयो भने सायद मेरो नेतृत्वले त कुनै हिचकिचाहट गर्नु हुँदैन जस्तो मलाई लाग्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी सुशासनको कुरा भयो, यो हामीले प्र्याक्टिसमा अस्तिदेखि ल्याइसकेका छौँ र विभिन्न काण्डहरू विभिन्न कुराहरूको पर्दाफास गर्नुपर्नेछ, त्यो कुराहरू खोतल्नुपर्नेछ। अनि त्यहाँबाट एउटा भ्रष्टाचारमुक्त राष्ट्र बनाएको छ, त्यसको लागि विभिन्न भ्रष्टाचार सुरु गर्नलाई तपाईँ हामी सबैले कोसिस गर्नुपर्छ। कुनै एउटा नेताले अमुक नेताले चाहेर मात्र पनि बन्दैन, हैन। त्यो त त्यो किताबहरूमा मात्र देखिन्छ, जस्तै ल हात उठायो अथवा कुनै एउटा लट्ठीले हानिदियो अनि त्यसपछि पुरै नगरी भ्रष्टाचार मुक्त सुशासन भन्ने होइन। त्यहाँ विभिन्न किसिमका लुपहोलहरू हुन्छन्, त्यसको सुरुवात सायद सम्भवतः मबाट, सम्भवतः तपाईँबाट, सम्भवतः सम्पूर्ण मतदाताबाट त्यो गर्नुपर्ने हुन्छ। र त्यसैको लागि अब आउने 21 गतेको निर्वाचनमा त्यो निर्वाचन मात्र नभइकन त्यो एउटा विवेकको चेतना जाँच्ने, टेस्ट गर्ने दिन पनि हो। फेरि हामी जेनजी आन्दोलनको कुरा गर्ने, युद्धको कुरा गर्ने, क्रान्ति 46 साल 7 साल कति क्रान्तिको सबै कुरा गर्ने, सबै नेतालाई गाली गर्ने, अनि फेरि चुनाव हुँदा फेरि तिनै पार्टी तिनै दल त्यसरी गर्न जाँदाखेरि कुनै राजनीतिक चेतना नबोलेर फेरि त्यसरी नै निर्वाचित हुन जाँदा फेरि ब्याक हुने खतरा त छँदैछ। यद्यपि त्यो खतराको बिचमा पनि फेरि सम्भावना र अवसरहरू त फेरि जीवित नै छ। म त सहरी क्षेत्रमा बस्छु, त्यही भएर मेरा इच्छा आकाङ्क्षाहरू अलि धेरै नै होला हामीले खोजेको, किनभने चाहिँ धेरैजना नेपालभन्दा बाहिर घुम्ने अथवा श्रम गर्न जाने, त्यही भएर विदेश देखेर हामी विदेशको कल्पना परिकल्पना गर्छौँ। तर पनि यद्यपि मलाई थाहा छ कि मेरै ठाउँमा पनि म जन्मेर मैले भएको ठाउँमा पनि चाबेलसम्म मात्र बस पार्क थियो, होइन। अहिले आएर आज आएर हुँदा हुँदा यद्यपि ढिला भयो, तर मूलखर्कसम्म ढलान बाटो पुगिसकेको छ, तारेभिरसम्म बाटो खोल्ने काम भइसकेको छ। हाम्रै वरिपरि नुवाकोट जोड्ने बाटो, नुवाकोटको आजको दूरी, हेटौँडाको आजको दूरी, होइन, र आज बुटवल जानु पर्दाको दूरी, पूर्वदेखि पश्चिमसम्मको दूरीको कम्पेयर गर्ने हो भने हामीलाई त पहिला कथा जस्तो लाग्थ्यो, यति दिन हिँडेर आएको भन्थ्यो, मामा बाजे हुनुहुन्थ्यो, मामाको मामा यति दिन हिँडेर आएको भन्नुहुन्थ्यो, त्यही सिन्धुलीबाट हो र भनेको, ए हामीलाई त विकट जस्तो लाग्थ्यो। आज एक घन्टामा पुग्छौँ हामी सिन्धुली। अब यो परिवर्तन होइन र त्यो परिवर्तनका आधारहरू त हुन्, विकासका आधारहरू त हुन्। यो बाटो, यो रोड एक्सिस भन्छ नि, त्यो चाहिँ सम्भवतः धेरै ठाउँमा पुगिसकेको छ। अब अरू आधारहरू हामीले पर्यटन, यो कृषि, यो क्षेत्रमा त फेरि पनि अगाडि बढेर आत्मनिर्भर राष्ट्र बनाउनु पर्ने नै छ। चुनौती छ जस्तै लाग्दैन, चुनौती क्रिएट गरिदिन्छन्। त्यो राम्रो कुरालाई पनि रोकेर कसरी हुन्छ नराम्रो बनाउन प्रयासरत हुन्छन्, तिनीहरू निरन्तर प्रयास गरेर बस्छन्। सायद हाम्रो आन्दोलनकोलाई पनि यही रोगले छोएको हो। हाम्रो जस्तो राम्रो आन्दोलन कसैको थिएन, हाम्रो जस्तो राम्रो एजेन्डा कसैलाई थिएन। हामी सधैँभरि अरूसँग बार्गेनिङ, अरूसँग झगडा गर्दा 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 हाम्रो त्यो एजेन्डाहरू नै ओझेलमा पऱ्यो। अब हामी ओझेलमा पर्नेवाला छैनौँ। हामी एकोहोरो हौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, समावेशी, होइन, हामी एकोहोरो भएर जान्छौँ। यदि जनताले हामीलाई बहुमत दिनुभयो भने यो यही पालि सम्भव हुनेछ, भएन भने हामी एउटा चाहिँ के भन्छौँ भनेपछि जबसम्म नेपाली कम्युनिस्ट पार्टी यो देशमा छ त्यो बेलासम्म हामी निरन्तर क्रान्तिको पक्षमा, निरन्तर भ्रष्टाचार मुक्त राष्ट्र, निरन्तर सुशासनको पक्ष, त्यसमा हामी लागिरहन्छौँ। मतदाताहरूलाई मैले अहिले के भन्न, हाम्रा मतदाताहरूलाई मैले यसै तपाईँको यो कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु, म निरज लामा, म बौद्धमा जन्मेको, म त्यतै हुर्किएको र मलाई त्यहाँको आनीबानी, त्यहाँको सोच्ने तरिका, त्यहाँको विकास, त्यहाँको जनताले सोच्ने सबै थाहा छ। त्यही भएर मेरा मतदाताहरू कसैले पनि प्लिज मेरा काका, मेरा ठुल्बा, मेरा फुपू, मेरो भाइ, मेरो बहिनी, होइन, मेरो आफन्तजन, मेरो साथी, मेरो मित, होइन, मेरो ल्याङ सबैजनालाई मैले के भन्न चाहन्छु भने प्लिज निरजले मलाई भनेन, मलाई मत मागेन भन्ने त्यस्तो इगो साँचेर अथवा कुनै पनि किसिमले के भन्छ मलाई मतबाट पन्छाउने काम नगरिदिनुहोस्। यो पाल राष्ट्रलाई र क्षेत्रलाई चाहिँ मेरो चुनाव चिन्ह ताराको आवश्यकता छ। यदि चुनाव चिन्ह तारामा मैले मत पाएँ भने त्यो समग्र क्षेत्रको जित हुनेछ। र भन्दै गर्दा विभिन्न पार्टीहरूले युवालाई अवसर दिएन दिएन, युवा अगाडि बढ्नु पर्यो, युवा अगाडि बढ्नु पर्यो भनेर मेरा क्षेत्रका बासिन्दाको पनि चाहना त्यही थियो। अब युवा आएको छ, मैले जितेँ, मैले टिकट लिएर आएँ, अब मलाई जिताउने दायित्व तपाईँहरूको। अब मेरो जित होइन, तपाईँहरू जित्नुहुन्छ कि हार्नुहुन्छ। यदि तपाईँहरू जित्न चाहनुहुन्छ भने प्लिज तारा चिन्हमा भोट दिएर मलाई जिताउनुहोस् र यो राष्ट्रलाई जिताउनुहोस्। स्वाधीनताको लडाइँ, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशीलाई हामीले नीतिगत रूपमा तल्लो तहमा कार्यान्वयनको पक्षमा अझ सबल सुदृढ गर्दै लैजाउँ भनेर यति भन्दै मैले फेरि पनि पुनः तारा चुनाव चिन्हमा भोट दिनको लागि मैले आग्रह गरेँ, मैले विनम्रतापूर्वक आग्रह गरेँ। Thank you.